प्रस्तुतिमा।
किसानले गोठामा गाई भैँसी पाल्दा पनि कर। किसानले गोठामा गाई भैँसी पाल्दा पनि कर, मर्या मान्छे खोलामा फाल्दा पनि कर। किसानले गाई भैँसी गोठमा पाल्दा पनि कर, मर्या मान्छे खोलामा फाल्दा पनि कर। श्रमिकले बाटाको छेउमा मकै पोल्दा पनि कर। श्रमिकले बाटाको छेउमा मकै पोल्दा पनि कर, बिरामी मान्छे ओछ्यानमा बोल्दा पनि कर। बिरामी मान्छे ओछ्यानमा बोल्दा पनि कर। ढाँट्ने, छल्ने, लुट्ने, भ्रष्टाचार गर्नेलाई पनि कर, अकालमा मर्नेलाई पनि कर। सक्छौ भने ए सरकार, देऊ न बरु एक कुन्टा सुकुम्बासीलाई घर। गरी खाने जनतालाई कर होइन सरकार, सक्छौ भने अनियमितता भ्रष्टाचार रोक। गरी खाने जनतालाई कर होइन सरकार, सक्छौ भने अनियमितता भ्रष्टाचार रोक। आज कालोपत्रे गरेको सडक भोलि नै बिग्रन्छ भने त्यस्ता ठेकेदारलाई बरु त्यहीँ गोली ठोक। त्यस्ता ठेकेदारलाई बरु त्यहीँ गोली ठोक। पाइला पाइलामा कर छ, करै करले घाँटी थिच्ला भन्ने डर लाग्छ। पाइला पाइलामा कर छ, करै करले घाँटी थिच्ला भन्ने डर लाग्छ। आफ्नै श्रीमती बाटोमा हिँडेको देखे पनि नबोल्नु है। आफ्नै श्रीमान बाटोमा हिँडेको देखे पनि नबोल्नु है, फेरि नत्र कर लाग्छ। नमस्कार, हास्य व्यङ्ग्यात्मक साप्ताहिक कार्यक्रम कपी घोष्टीमा यहाँलाई हार्दिक स्वागत छ। म मरुभूमि नारायण। आज पनि यस कार्यक्रममा भाग लिनको लागि को कहाँबाट आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ।
म हो प्रतीक्षा भट्टराई। मेरो बोयफ्रेन्ड हरायो।
बोयफ्रेन्ड हरायो? कहिले?
मेरो कविताको शीर्षक।
ए, कविताको शीर्षक पो हो। ठिकै छ, ठिकै छ, ल ल।
हिजोसम्म घर नजिक आउँथ्यो, बारीको डिलमा बसेर सिटी बजाउँथ्यो।
यसो सारङ्गी, मादल, बाँसुरी बजाउँदैन थियो? सिक्सटी मात्रै बजाउँथ्यो? तिम्रो बोयफ्रेन्ड ट्राफिक हो?
मेरो आमालाई देखेर झुकिन्थ्यो, मैले झ्यालबाट हेर्दा लजाउँथ्यो।
भुइँमै ढल्थ्यो क्या लजाएर हो?
कहिले घुम्न जङ्गलतिर जाम भन्थ्यो, कहिले पुलमुनि बसेर कसम खाम भन्थ्यो।
अनि फेरि पुलमुनि नै बस्नुपर्ने रे, अनि यसो डाँडामा बस्नु चाहिँ नहुने अरे।
कहिले घुम्न सहरतिर जाम भन्थ्यो, बुढी भैँसीको मोमो खाम भन्थ्यो।
अनि तरुनी भैँसीको मोमो चाहिँ खाम भन्दैन थियो?
आज अचानक मेरो बोयफ्रेन्ड हरायो, माया गरेर भन्थे म उसलाई मेरो सानो खरायो। कहिले कसैको बङ्गारा झारम भन्थ्यो,
अनि दाँत झारम चाहिँ भन्दैन थियो है। मान्छे त ज्ञानी हो नि, ज्ञानी।
कहिले गाडीमा पाकेट मार भन्थ्यो, कहिले कानका सुन लुछम भन्थ्यो।
अनि त्यो सिक्रीहरू तिलहरीहरू चाहिँ लुछम भन्दैन थियो?
मैले पनि थुत थुत भन्थे, झिना मसिनालाई कुट कुट भन्थे। मैले जे भने पनि मान्थ्यो, मर्न जा भने जान्थ्यो।
बजिया कति आज्ञाकारी रहेछ कि, मर्न जा भन्दा पनि जान्थ्यो। आहा, तिम्रो बोयफ्रेन्ड त रामै रहेछ नि कलियुगको।
सधैँ मिठो मानी मानी मेरो जुठो खान्थ्यो।
अनि चोखो चाहिँ खाँदैन थियो?
आज मलाई नराम्रो लाग्यो, मेरो फुच्चे बोयफ्रेन्ड हरायो।
अनि कति वर्षको थियो कि तिम्रो बोयफ्रेन्ड?
तँलाई माया गर्छु भन्थ्यो,
कहिलेकाहीँ यसो घृणा गर्छु, हेला गर्छु भन्दैन थियो? कस्तो माया गर्ने मान्छे भेटिन्छ है।
तेरै शरण पर्छु भन्थ्यो। तँलाई नपाए तेरै घरमा आएर मर्छु भन्थ्यो, तँलाई बाजा बजाएर बिहे गर्छु भन्थ्यो।
अनि बाजा नबजाइकन बिहे गर्छु चाहिँ भन्दैन थियो? खर्च गर्न खोजेर रहेछ बजियाले, कुरो बुझियो। बाजा बजाउन त खर्च हुन्छ नि त, खर्च गराएर बिहे गर्छु भनेर रहेछ है। यसो देखाउने होला नि त तडक भडक छरछिमेकीलाई, यसो चाहिँ मान्छेहरूलाई।
तँलाई तेरै घरमा आएर माग्छु भन्थ्यो, तँलाई नदिए तेरै बहिनी लिएर भाग्छु भन्थ्यो।
बहिनी नै लिएर भाग्छु पो भन्दो रहेछ। अनि तिमीलाई माया गर्ने बहिनीलाई लिएर भाग्ने त्यस्तो नि हुन्छ कहीँ? तिमीलाई माया गरेपछि तिमीलाई लिएर भाग्न सक्नु पऱ्यो नि।
अनि हामी दुवै मिलेर एकैचोटि दुईवटा बच्चा पाउला भन्थ्यो। मैले उसलाई मन पराए, उसले मलाई मन परायो, मेरो प्यारो बोयफ्रेन्ड आज कता हरायो। सिधा थियो बोयफ्रेन्ड मेरो, चुरोट खाँदैन थियो, धुवा मात्रै तान्थ्यो।
ए, बोयफ्रेन्ड त्यस्तो सिधा थियो?
आमामा, सिधा डोरी तन्का जस्तो हो कि बाँसको खम्बा गाडे जस्तो हो कि? त्यही भएर होला के त्यो धुवाँ फाल्ने गाडीहरूले धुवाँ उडाउँदै गइरहेको हुन्छ, त्यो धुवाँ हराउँदै गइरहेको हुन्छ क्या। अनि त्यो तिम्रो बोयफ्रेन्डले तान्दो रहेछ नि त धुवाँ, होइन कि कसो?
जाँड रक्सी केही खाँदैन थियो, खालि भट्टीतिर जान्थ्यो।
भनेपछि जाँड रक्सी नखाने मान्छे भट्टीतिर जान्छ के त्यहाँ ट्युसन पढ्न जान्छ?
अरूलाई खानुहुन्न जाँड रक्सी चुरोट खैनी सुर्ती भन्थ्यो, ऊ आफू लुकाएर लुकेर खान्थ्यो। बिहान उठ्न साथ भट्टीतिर जान्थ्यो, नमिठो खाँदैन थियो, नराम्रो बोल्दैन थियो, कसैलाई अगुल्टोले बाहेक आगोले पोल्दैन थियो। इमान्दार थियो, बेइमान गर्दैन थियो, कतै उधारो खाएर भाग्दैन थियो। ऋण माग्थ्यो, ब्याज तिर्थ्यो, सामा तिर्दैन थियो।
सामा तिर्ने ब्याज नतिर्ने, बरु सामा तिर्ने ब्याज नतिर्ने भएको भए एउटा अलि यसो हुन्थ्यो किन
छोरी बुहारी देखे कसैका घरमा छिर्दैन थियो।
भनेपछि बाख्रा खोरतिर छिर्थ्यो हो।
आज मलाई कति धेरै नरमाइलो लाग्यो, पल पलमा उसको याद आयो। हे भगवान, मेरो बोयफ्रेन्ड कता हरायो।
अर्को आउँछ नि, के को टेन्सन लिएकी छौ?
टाउको कपालभरि जुम्रा भए पनि उसको त्यो थुतुनो क्या हँसिलो थियो।
यसो रुन्चिङे कपालको रुन्ची थिएन?
साह्रै ब्युटिफुल थियो, मान्छे शरीर क्या कसिलो थियो। खै उसलाई धेरैले आँखा लाउँथे, थाहा हुन्थेन आँखा पनि कता कता लाउँथे।
कहाँ कहाँ लगाउँथ्यो र आँखा?
राति राति फोन गर्थ्यो, त्यही माथि भिडियो कल गर्थ्यो।
ए भिडियो कलै गर्थ्यो। ओहो,
बाउआमा घरमा छैनन् भने यतै आउन बल गर्थ्यो।
कस्तो शक्तिशाली रहेछ क्या तिम्रो बोयफ्रेन्ड है।
त्यस्ता रमाइला दिनहरू अहिले शून्यताले छायो। खोजिदेऊ न हे पुलिस दाई, मेरो बोयफ्रेन्ड हरायो। मोबाइल स्विच अफ छ, अत्तो पत्तो छैन, कसैले अपहरण गर्यो कि, तीन पानेको ऊर्जाले खाल्टोतिर पर्यो कि।
पऱ्यो पनि त होला, तिन पानेको के भर हुन्छ र, कतिखेर कहाँ तानो टाङ्ग्राङ्ग पर्ने हो के थाहा हुन्छ र।
विदेश जान्न स्वदेशमा केही गर्छु भन्थ्यो, म आफ्नो देशको लागि मर्छु भन्थ्यो। न देशको सीमा बचाउन पो गयो कि, न नेपालीले नेपालीलाई मार्छन् यहाँ, कतै अकालमा शहीद भयो कि।
शहीद भएन होला, शहीद भयो भने के भयो र? चक्का जाम गर्ने, बाटो छेक्ने, सरकारसँग मोटो रकम माग्ने, अब तिम्रो बोयफ्रेन्ड नभए पैसा त आउँछ नि।
हाँस्न सकेकी छैन म भित्रैभित्रै यो मन डरायो, हे भगवान मेरो हुनाहार बोयफ्रेन्ड हरायो। पटक्कै कालो थिएन, खैरो भन्दा गोरो थियो।
खैरेभन्दा गोरो भने कस्तो? अचम्म सुन्नु पर्यो बा।
बिग्रेकै नभए पनि धनी बाउको छोरो थियो।
धनी बाबुको छोरो थियो, गरिब बाबुको चाहिँ छोरो थिएन।
फर्सी जस्तो होचो थिएन, सल्लो जस्तो अग्लो थिएन, धनुष टङ्कार लागेको जस्तो उसको ज्यान थियो।
धनुष टङ्कर लागेको जस्तो ज्यान थियो। आमामा, क्या दामी ज्यान रहेछ नि त है।
मेरो पुरै उसको ज्यानतिर मात्र ध्यान थियो।
ए उसको ज्यानतिरै ध्यान थियो अनि अन्त चाहिँ ध्यान थिएन। मान्छेको ध्यान त अन्त अन्त पनि त हुन्छ नि।
अनुहारभन्दा सानो चस्मा लाउँथ्यो, कहिले कालो चस्मा टाउकोमा राखेर देखाउँथ्यो। कानका मुन्द्रा हल्लाउँथ्यो, घाँटीमा साङ्लो झुन्ड्याउँथ्यो।
कुकुर हो र तिम्रो बोयफ्रेन्ड?
नयाँ पाइन्ट प्वाल पारेर लाउँथ्यो, त्यो पनि कम्मरमुनि झारेर लाउँथ्यो।
पछि चाहिँ के कम्मरमाथि छातीतिर लगाउँथ्यो र?
आज उसकै धेरै याद आयो, अचानक मेरो बोयफ्रेन्ड हरायो।
उसकै याद आयो, अरूको याद आएन, तिमीलाई मेरो याद आएन?
तिमीलाई भाडाकै बाइकमा राखेर भए पनि पोखरा सहर घुमाउँछु भन्थ्यो।
पोखरा घुमाउँछु भन्थ्यो अनि काठमाडौँ घुमाउँछु भन्दैन थियो।
चिन्ता नगर प्रिय, लुटेर भए पनि कमाउँछु भन्थ्यो।
लुटेर पनि कमाउने, तिम्रो बोयफ्रेन्ड लुटेरा हो अनि काम गरेर कमाउँछु भन्दैन थियो। ठगैरहेछ नि त तिम्रो बोयफ्रेन्ड।
तिमीलाई सुनै सुनले पुरिदिन्छु भन्थ्यो, बिरालो भयो भने म तिम्रो छेउमा घुरिदिन्छु भन्थ्यो।
कुखुराको भाले भए त बच्चा छेउमै आएर बास्दिन्थ्यो क्या हो।
राम्रो लाउली मिठो खाउली भन्थ्यो, बेला बेलामा ससुराली जाउली भन्थ्यो।
नमिठो खाउली नराम्रो लाउली भन्दैन थियो।
कस्तो माया गर्दो रहेछ है तिमीलाई, तर के गर्नु, हराइहाल्यो डाम्नु।
लौ न हजुर, मेरो बोयफ्रेन्ड खोज्नु पर्यो, बाटामा हिँड्नेलाई समातेर भए पनि सोध्नु पर्यो। यो कस्तो परिस्थिति आयो, लौ न के गरायो, सबै मिलेर खोज्नु पर्यो, मेरो बोयफ्रेन्ड हरायो।
कहिले हरायो, कति दिन भयो आज? तिम्रो बोयफ्रेन्ड खोज्नको लागि म पनि सहयोग गर्छु, किनभनेदेखि तिम्रो बोयफ्रेन्ड त हराउन दिनु भएन।
मेरो कविता यहीँ समाप्त भयो। नमस्ते।
यो कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ, पक्कै पनि सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा गर्दै यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि यो कार्यक्रम यहाँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी यो मरुभूमिलाई हरियाली बन्नको लागि सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको यस कार्यक्रमबाट म मरुभूमि नारायण बिदा हुन चाहन्छु। हस्त नमस्कार।